नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देश यति बेला बाढी पहिरोको विपदसँग जुधिरहेको छ। यो समाचार तयार पार्दासम्म 150 भन्दा बढीले ज्यान गुमाएका छन्, 70 भन्दा बढी बेपत्ता छन्, 100 भन्दा धेरै घाइते छन्, सयौं परिवार घरबारविहीन भएका छन्, हजारौं यात्रु सडकमा अलपत्र छन्, कैयौं संरचना भत्किएका छन्, सडक पुल पुलेसाहरू पूर्ण क्षतिग्रस्त हुँदा काठमाडौँ सहित कैयौं जिल्लाबाट अन्यन्त्र जान सकिने अवस्था छैन। यो विपदले सबैको मन रुवाएको छ। तर देशमा सङ्कट परेको अनि जनता रुएको यही बेलामा हवाई कम्पनीहरूले भने टिकटमा चर्को असुली गर्दै कमाई खाने भाँडो बनाएका छन्। पहिरोले बाटो छेकेर सडकबाट यात्रा गर्न नपाएकाहरूको बाध्यतालाई विमान कम्पनीले चर्को असुली गर्ने मौका छोपेका छन्, जसका कारण अहिले हवाई टिकटमा सामान्य समयमा भन्दा चौबर बढी भाडा लिएको छ। आखिर के छ त यसको वास्तविकता अनि बाढी पहिरो र डुबानको क्षतिले कहाँ कहाँ के के भयो त, हेरौँ यो रिपोर्ट। देशभर बाढी पहिरोको वितण्डा, 70 बेपत्ता, 100 बढी घाइते। कतै उद्धारमा समस्या, कतै राहतको पर्खाइमा घरबारविहीन। देशमा सङ्कट परेका बेला नागरिकलाई लुट्दै हवाई कम्पनी। शनिबार अविरल वर्षासँगै निम्तिएको विपदका कारण देशभर ठूलो जनधनको क्षति भएको छ। बाढी पहिरो र डुबानबाट यो समाचार तयार पार्दासम्म 150 भन्दा बढीको मृत्यु भएको छ। यस्तै 70 भन्दा बढी बेपत्ता छन्। देशभर कम्तीमा 100 भन्दा बढी घाइते भएका छन्। पछिल्लो 3 दिन यता वर्षाजन्य विपदमा परेर यो समाचार तयार पार्दासम्म बाढी र पहिरोमा परी सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 68 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। यस्तै बागमती प्रदेशमा 45, कोशी प्रदेशमा 17 र मध्य प्रदेशमा 2 जनाको मृत्यु भएको छ। सुरक्षाकर्मीको सक्रियताका कारण हालसम्म मुलुकभरबाट 3626 जनाको सकुशल उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। बाढी र पहिरोमा परेर यो समाचार तयार पार्दासम्म 322वटा घर बगेका छन्। यस्तै 4वटा पक्की पुल र 2वटा बेली ब्रिज सहित 16वटा पुल पनि बगेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा बाढीले सयौं घर डुबानमा परेका थिए। बागमती, विष्णुमती, रुद्रमती, बल्खु, मनोहरा, नखु लगायत नदी तथा खोला बस्तीमा पसेका थिए। काठमाडौँको फर्पिङमा एउटा पक्की घर भत्किएर 5 जना र स्वयम्भू नजिकै इचङ्गु नारायणमा पनि घरभित्रै पुरिएर 3 जनाको ज्यान गएको थियो। नखु खोलाले तटीय क्षेत्रमा टहरा बगाउँदा 2 जना बेपत्ता भएका छन्। टहराबाट बगेका अरू 3 जनाको भने उद्धार गरिएको थियो। नखु खोलामा बाढी आएपछि शनिबार बिहानै छानामा निस्किएर उनीहरूले उद्धारका लागि हारगुहार गरेका थिए, तर बेलैमा उद्धार हुन सकेन। काभ्रेका चाँडीलाल तामाङले ज्यानको परवाह नगरी उर्लिएको भेलमा पसेर 6 वर्षीय मेघना शाह र 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। मेघनाका बुवा राजु शाहले भने पौडिएर ज्यान जोगाएका थिए। उद्धार हुन नसक्दा बालिका सेतु शाह र उनकै आफन्त नन्दु शाह भेलमै हराएका छन्। यसैबीच शुक्रबार राति लेदोसहित झरेको पहिरोले पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा पुरिएर सवारी साधनमा दुई परिवारका 6 जना परेको खुलेको छ। आइतबार साँझसम्म उद्धार चलिरहँदा त्यहाँ माइक्रोबस, विङ्गरसहित 4वटा सवारी साधन भेटिएको थियो। ती सवारी साधनबाट यो समाचार तयार पार्दासम्म 35 जनाको शव निकालिएको छ। शनिबार मात्रै त्यही 14 यात्रुको शव निकालिएको थियो। उक्त पहिरोमा ज्यान गुमाउनेमा अहिलेसम्म प्रमिता भूषाल रायमाझीको पहिचान खुलेको छ। यस्तै झ्याप्ले खोलाको पहिरोमा गोर्खाबाट काठमाडौँका लागि छुटेको दरौदी यातायात प्रणालीको ना 4 ख 2270 नम्बरको नवदुर्गा यातायातको बस पनि त्यही फेला परेको छ। अहिलेसम्म निकालिएका शव त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। आफन्त बेपत्ता भएका परिवारले प्रमाणपत्रसहित सम्पर्क गरिदिन खानीखोला प्रहरीले भनेको छ।
2 दिने अविरल वर्षासँगै खसेको पहिरोमा परेर माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा 2 सुरक्षाकर्मीसहित 4 जना बेपत्ता भएका छन्। बिगु गाउँपालिका 1 लामा बगर स्थित 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना स्थलको संरचनाका लागि रहेको हेडवर्क्स नियन्त्रण कक्ष रहेको भवनमा पहिरो खस्दा नेपाली सेनाका 2 जना र अन्य 2 कर्मचारी गरी 4 जना बेपत्ता भएका हुन्। यता काभ्रेको बीपी राजमार्गमा पहिरोका कारण फँसेकाहरूको नेपाली सेनाको हेलिकप्टरले आइतबार उद्धार गरेको छ। रोसी गाउँपालिकाको मंगलटार क्षेत्रबाट उद्धार गरिएकालाई धुलीखेल ल्याइएको छ। बीपी राजमार्गको नेपालथोक धुलीखेल खण्डमा 1000 भन्दा बढी नागरिक बसेको र उद्धार गर्नुपर्ने अवस्थामा छन्। सुरुमा सेनाको हेलिकप्टर मार्फत मंगलटारमा खाद्यान्न पुर्याएर राजमार्गमा फँसेकाहरूको उद्धार सुरु गरिएको थियो। उद्धार गरिएका मध्ये 13 जना बिरामी थिए। पहिरोका कारण एम्बुलेन्स बाटोमै रोकिँदा 2 बिरामीको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुलीको कमलामाई नगरपालिका 4 घर भएकी 94 वर्षीय टीका कुमारी भुजेल र महोत्तरी बर्दिवास नगरपालिका 8 का 45 वर्षीय मानबहादुर सिंजाली रहेका छन्। उनीहरू शुक्रबारदेखि नै दुम्जा स्थित टुकी डाँडा भन्ने ठाउँमा एम्बुलेन्समा अड्किएका थिए। मृत्यु हुने बिरामी मध्ये सिंजाली मृगौलाको बिरामी थिइन्। यस्तै बाढीका कारण सुनसरीको श्रीलङ्का टापुमा थुनिएका 25 जनाको उद्धार गरिएको छ। बराह क्षेत्र 6 ठाकुरबारी स्थित कोशीको बीच टापुमा भैँसी पालन गरी बस्दै आएकाहरू शुक्रबारदेखि सप्तकोशी नदीमा आएको बाढीले अलपत्र परेका थिए। शनिबार बिहानदेखि प्रहरी परिचालन गरिए पनि उद्धार सम्भव भएको थिएन। यस्तै बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपालथोक खण्डको सुनकोशी गाउँपालिका 7 कानढुङ्गी नजिक सडक आइतबार बिहान भाँसिएको छ। नेपालथोक नजिक रोसी खोलाले करिब 60 मिटर सडक पुरै बगाएको क्षेत्रमा भने बाढी घटेपछि मात्रै अस्थायी सडक निर्माण सुरु हुने प्रहरीले जनाएको छ। यस्तै बाढी र पहिरोको कारण देशभर 16 जलविद्युत आयोजनामा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अनुसार कतिपय आयोजनाको पावर हाउस डुबेको छ भने कतिपयमा उत्पादन नै बन्द गर्नुपर्ने अवस्था आएको छ। धेरै जलविद्युत आयोजनामा सम्पर्क विच्छेद भएकाले सबै आयोजनाका विवरण प्राप्त हुन नसकेको इपानले जनाएको छ। बिहिबारदेखि परेको अविरल वर्षाले ललितपुरको दक्षिणी भेगका 3 स्थानीय तह सडक, विद्युत र सञ्चार सम्पर्कविहीन भएका छन्। विपत्तिका कारण महाङ्काल, बागमती, कुञ्जमसुमका स्थानीयले धनजनको क्षति बेहोरेका छन् भने राहत तथा उद्धारमा समस्या भएको छ। शुक्रबारदेखि बाढी र पहिरोले ललितपुर जिल्लाको दक्षिणी भेगमा ठूलो जनधनको क्षति पुगेको छ। कम्तीमा 17 जनाको मृत्यु भएको छ भने 10 जना हराइरहेका छन्। यस्तै बिहिबार साँझदेखि परेको अविरल वर्षाले काभ्रे पलाञ्चोकको पनौती नगरपालिकामा ठूलो जनधनको क्षति भएको छ। नगरपालिकामा 17 जना बेपत्ता भएकामा अहिलेसम्म 5 जनाको शव फेला परेको छ भने 12 जनाको खोजी कार्य भइरहेको छ। यस्तै अविरल वर्षाका कारण आएको बाढी पहिरोका कारण रामेछापको यातायात सम्पर्क पूर्ण रूपमा टुटेको छ। रामेछाप जोड्ने दुईवटा पक्की पुल सुनकोशी नदीले बगाएको छ। एउटा पुलमा क्षति पुगेको तथा राजमार्गमा मुख्य दुईवटा पक्की पुल सुनकोशी नदीले बगाएको, एउटा पुलमा क्षति पुगेको तथा राजमार्ग पहिरोले बगाएको कारण रामेछापको यातायात सम्पर्क पूर्ण रूपमा टुटेको हो। यता धादिङमा बाढी पहिरोका कारण अलपत्र परेका यात्रुलाई नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गबाट काठमाडौँ ल्याउन सुरु गरिएको छ। नागढुङ्गा मुगलिङ सडक खण्डको विभिन्न स्थानमा पहिरो खसेर यातायात आवागमन ठप्प भएपछि सडक विभाग र चन्द्रगिरी नगरपालिकाको सक्रियतामा यात्रुको उद्धार गरिएको हो। उता सप्तकोशीको मध्य भागमा रहेको सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 13 गोबरगाडा टापुमा कोशीको बाढी पसेको छ। गोबरगाडा बस्तीमा चारैतिर कोशीको भङ्गालोले घेरिएको छ। गोबरगाडा बस्तीमा महिला बालबालिका समेत गरी 250 जना रहेका छन्। बस्तीमा पानी पसेपछि उद्धारका लागि 100 जनासम्म बोक्न सक्ने डुङ्गा पठाइएको छ। यही बीचमा गोर्खाको शहीद लखन गाउँपालिका 6 सखौरा खोलामा शहीद लखन गाउँपालिका 6 अँधेरी बस्ने 70 वर्षीय बालकुमारी श्रेष्ठको शव फेला परेको छ। यस्तै काठमाडौँ 8 तिलगङ्गामा बागमती खोला पुलमा अड्किएको अवस्थामा पहिचान नखुलेको एउटा शव फेला परेको छ। यस्तै भारी हिमपातका कारण अगाडि बढ्न नसकी अलपत्र परेका विदेशी पर्यटकसहित 4 जनालाई नेपाल प्रहरीले उद्धार गरेर सुरक्षित स्थानमा पुर्याएको छ। सिङ्गापुरका नागरिकसहित 4 जनालाई सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 4 कुमिलाबाट उद्धार गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई नजिकको गाउँमा होटलमा राखिएको छ। यतिबेला नेपाल प्रहरीले पहिरोमा पुरिएको एक नाबालकको उद्धार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दोलखाको भीमेश्वर नगरपालिका 6 मैदानेमा रामकुमार भुजेलका 2 वर्षीय छोरा पहिरोले पुरिएको अवस्थामा प्रहरीले निकालेको थियो। बच्चा रोएको आवाज सुनेपछि उद्धार गर्न पुगेका प्रहरीले रुख र पहिरोले चेपिएको घरको टाँडबाट ती बालकलाई निकालेका थिए। आमाको पहिरोमा थिचिएर घटनास्थलमै मृत्यु भए पनि नाबालक आमाको हातमा च्यापिएर रोइरहेका थिए। सामान्य त्रुटि भए नाबालकको ज्यान जाने अवस्था मध्यनजर गरेर दोलखा प्रहरी प्रवक्ता इन्सपेक्टर शत्रुघ्न महतोले टाँडबाट एक हात छिराएर नाबालकको उद्धार गरेका थिए। शनिबार दिउँसो घर माथिबाट आएको पहिरोमा रामकुमार, उनका 16 वर्षीय छोरा रोशन र श्रीमती राधाको पनि मृत्यु भयो। जीवितै उद्धार भएका 2 वर्षीय नाबालकको भीमेश्वर नगरपालिकाले पोषण र कक्षा 12 सम्मको अध्ययन खर्च बेहोर्ने घोषणा गरेको छ।
काठमाडौँ महानगरपालिकामा भने बाढी पीडितका लागि निशुल्क खाना र अस्थायी बासको व्यवस्था गरिएको छ। विपदमा परेका महानगरवासीलाई वडाहरूले खाना र अस्थायी बास व्यवस्था गरेका हुन्। महानगरपालिकाले बाढीजन्य विपदमा परे सहयोगका लागि हटलाइन नम्बर 16600105511 र 1180 र महानगर प्रहरी बलको हटलाइन नम्बर 9851356509मा सम्पर्क गर्न अनुरोध गरेको छ। यता देशभर बाढी पहिरोले क्षति गरेपछि नेपाली काङ्ग्रेसले विपद पीडितका लागि सङ्कलन गरिने राहत कोषमा 50 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। राहत कोषमा रकम सहयोग गर्नका लागि सांसदहरूले 15 दिन बराबरको तलब उपलब्ध गराउने निर्णय गरेका छन्। यस्तै नेकपा एमाले पनि बाढी पहिरो र डुबानमा परेकाहरूको उद्धारमा खटिन सम्पूर्ण कमिटी परिचालन गर्ने भएको छ। काङ्ग्रेस र एमाले बाहेक अरू राजनीतिक दलहरूले पनि विपदमा परेकाहरूको उद्धार तथा राहतका लागि सहयोग गर्ने घोषणा गरेका छन्। यसरी दशैंको मुखमा आएको बाढी पहिरोले सम्पूर्ण सडकमा क्षति पुर्याएपछि मानिसहरूले राजधानीबाट बाहिर जान यातायात साधन प्राप्त गर्न मुस्किल भएको छ। नागरिकको यही बाध्यताको फाइदा उठाउँदै र देशमा विपद परेको बेला विमान कम्पनीहरूले हवाई टिकटको मूल्य अस्वाभाविक रूपमा बढाएका छन्। शनिबारसम्म सामान्य मूल्यमा पाउने टिकटको मूल्य आइतबारबाट अस्वाभाविक बढाइएको हो। देशको सङ्कट र यात्रुको समस्यालाई विमान कम्पनीले कमाई खाने बाटो बनाएका छन्। अहिले काठमाडौँबाट भरतपुर, जनकपुर र धनगढीसम्मका हवाई टिकट पूर्ण रूपमा बुकिङ भइसकेका छन्। यस्तै यो समाचार तयार पार्दासम्म काठमाडौँबाट भैरवा, विराटनगर, पोखरा र नेपालगञ्ज जाने टिकट पनि सकिएको छ। यसरी देश सङ्कटमा परेको बेला हवाई टिकटको मूल्य बढाएपछि अहिले यसको चर्को विरोध भइरहेको छ, जसलाई अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले महँगो नगर्न भन्दै सामाजिक सञ्जालबाटै आग्रह गर्नु परेको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ओलीले हवाई भाडा अरू बेलाभन्दा महँगो भएको गुनासो आएको भन्दै विपत्तिमा पहिलेभन्दा सहुलियत मूल्यमा वा पहिलेकै मूल्यमा भाडा लिन अनुरोध गरेका हुन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, देशभर बाढी पहिरोले निम्तिएको विपदका कारण ठूलो जनधनको क्षति भएको छ। दशैंको मुखमा आएको बाढी पहिरोले सम्पूर्ण सडकमा क्षति पुर्याएपछि अहिले सडक यात्रा गर्ने अवस्था छैन। तर नागरिकको यही बाध्यताको फाइदा उठाउँदै अनि देशमा विपद परेका बेला विमान कम्पनीहरूले भने हवाई टिकटको मूल्य चौबर बढाएर असुली धन्दा चलाएका छन्। शनिबारसम्म सामान्य मूल्यमा पाउने टिकटको मूल्य आइतबारबाट अस्वाभाविक बढाइएको छ। यसरी देश सङ्कटमा परेको बेला हवाई टिकटको मूल्य चौबर बढाएपछि अहिले यसको चर्को विरोध भइरहेको छ। बाढी पहिरो र डुबानबाट यो समाचार तयार पार्दासम्म 150 भन्दा बढीको मृत्यु भएको र 70 भन्दा बढी बेपत्ता भएको अवस्थाले देश रोएको बेला विमान कम्पनीको यो धन्दाको तत्काल सरकारले निगरानी गरी कारवाही गर्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा भूमाफियाले हडप्न खोजेको वनको 111 बिघा जमिन फर्किएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हरियो वन नेपालको धन भन्ने उखान केही दशक अघिसम्मको नेपालमा मात्रै मेल खान्थ्यो। अहिले त नेपालको वन भूमाफियाको धन भन्ने बेला आइसकेको छ। अझ बारा जिल्लाको कुरा गर्ने हो भने त बाराका वन जति भूमाफियाको धन बन्दै गएको छ। पटक पटक बारामा वनको जमिनलाई हडप्ने, कब्जा गर्ने अनि किर्ते गरेर बेचबिखन भएका प्रसङ्गहरू हामीले उजागर गरेका छौँ। कति त खोज खबरको समाचार प्रभावले फिर्ता पनि भएका छन्, कति पक्राउ परेका छन् अनि केहीको त खोजी भइरहेको छ। यो बीचमा पनि बारामा 111 बिघा वनको जमिन हडप्ने भूमाफियाको प्रपञ्च विफल भएको छ। लामो समयदेखि वनको जमिनमा गिद्धे नजर गाडेर बसेकाहरूको अहिले त भागाभाग चलेको छ। आखिर कसरी भूमाफियाले 111 बिघा जमिन हडप्न खोजेका थिए, के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बारामा वन क्षेत्र हडप्ने भूमाफियाको चाल विफल। भूमाफियाको कब्जाबाट फुत्कियो 111 बिघा। भूमाफियालाई खोज्दै सरकार, डीएफओलाई धन्यवाद।
बारामा राष्ट्रिय वन क्षेत्रको 111 बिघा जमिन हडप्न खोज्ने भूमाफियाहरूको अहिले सातौं पुत्लो उडेको छ। साबिक सपै गाविस वडा नम्बर 1 हाल कोल्हवी नगरपालिका वडा नम्बर 2 बसन्त चौरीको वन क्षेत्रको जमिनमा गिद्धे नजर गाडेकाहरूको योजना विफल भएपछि अहिले मधेसका मुख्यमन्त्रीले कारवाहीको डन्डा चलाउने भनेपछि भूमाफियाहरूको भागाभाग छ। निजगढ काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणका लागि कटान भएका रुखको शोध भर्ना गर्न 2064 सालमा वृक्षारोपणका लागि नेपाली सेनालाई डिभिजन वन कार्यालय बाराले वन क्षेत्रको जमिन उपलब्ध गराएको थियो। वन कार्यालयले उपलब्ध गराएको त्यो जमिन मध्ये कोल्हवी नगरपालिका वडा नम्बर 2 मा पर्ने 111 बिघा मध्येको 11.77 हेक्टर अर्थात् 17 बिघा 6 कट्ठा बसन्त चौरीको जमिन आफ्नो भएको दावी गर्दै दोलखा साबिक फस्कु गाविस वडा नम्बर 5 बस्ने लीलादेवी बुढाथोकीले जङ्गी अड्डालाई सम्बोधन गरी 2079 फागुन 18 गते पेश गरेको निवेदनमा सेनाले वृक्षारोपण गर्दै आइरहेको वन क्षेत्र आफ्नो लगायत व्यक्ति विशेषको रहेकाले खाली गरिदिन भनिएको थियो। यसरी वृक्षारोपण गरिएको क्षेत्र पनि व्यक्तिको भन्दै जङ्गी अड्डामा निवेदन परेपछि सेना पनि अचम्मित भएको थियो। त्यसपछि सेनाले गरेको वृक्षारोपण क्षेत्र व्यक्तिको हो होइन भनी यकिन गर्न गराउन मातहतका निकाय काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना सडक निर्माण कार्यदल बेस क्याम्प निजगढ बारालाई मिति 2079 फागुन 18 गते पत्रचार गरी राय मागेको थियो। त्यही माग अनुसारको छानबिन गर्न डिभिजन वन कार्यालय बारालाई पनि पत्र प्राप्त भयो। कार्यालयले वन अधिकृत ललन राउत कुर्मीलाई जाँचबुझ गरी प्रतिवेदन पेश गर्न अनुसन्धान अधिकारी तोकी अनुसन्धान सुरु गर्यो। करिब 1.5 वर्ष लगाएर गरेको अनुसन्धानबाट त्यो जमिन बुढाथोकीले भने जस्तो व्यक्तिको नभई वनको भएको तथ्य प्रमाणका आधारमा डिभिजन वन कार्यालय बाराले ठहर गर्दै भदौ 13 गते पत्रकार सम्मेलन गरी सो जमिन वन क्षेत्रकै रहेको सार्वजनिक गरेको छ।
कोल्हवी वार्ड नम्बर 2 स्थित बसन्त चौरीमा विभिन्न 19 जना व्यक्तिहरूले किता काट, यो कृत्य किता काट गरेर अनि आफ्नो जुन बनाउन खोजिरहेको थियो त्यो चिज हामीले थाहा पाइसकेपछि जाँचबुझ अनुसन्धानको लागि चाहिँ अगाडि बढायौँ। त्यस अनुसन्धानबाट अहिले चाहिँ उनीहरूको साँच्चै नै कृत्य नै रहेछ। कतैबाट नापी कार्यालय, मालपोत कार्यालय वा स्थानीय तह कहीँ कतैबाट कुनै प्रमाण चाहिने 19 जना व्यक्तिहरूको नाममा उहाँहरूको पक्षमा चाहिँ खोलेर आएको छैन। त्यसकारणले कृत्य नै हो र अब यो कृत्य गरेकै कारणले यसरी यसमा यो एउटा माफिया, भूमाफियाहरू कृत्य कागजहरू तयार गरेर राष्ट्रिय वनको सरकारको जुन स्वामित्वमा रहेको जग्गाहरू छन् त्यो जग्गाहरू चाहिने आफ्नो बनाउने जुन प्रयास गरिरहेको, गर्दै आएको जुन छ त्यसलाई चाहिने निरुत्साहित गर्नुपर्छ हामी सबैले। अनुसन्धानपछि यसको विस्तृत हामीले 1.5 वर्ष लगाएर यो अनुसन्धान गरेका छौँ र यो अनुसन्धानपछि अब हामीले अब कारवाहीको लागि कृत्य कागजहरू बनाएर जुन खडा गरेर जुन जग्गा अतिक्रमण गर्ने जुन प्रयास गरेको त्यसको लागि हामी कारवाहीको लागि अब अगाडि बढाउँदैछौँ।
यसरी वनको जमिनमा हकदाबी गर्नेहरूमा महेशी राई थारूको नाममा कित्ता नम्बर 1 मा 20 बिघा 19 कट्ठा 14 धुर, उनकै नाममा कित्ता नम्बर 9 मा 2 बिघा 17 कट्ठा, अम्बर बहादुर कार्कीको नाममा कित्ता नम्बर 2 मा 3 बिघा 12 कट्ठा, उनकै नामको कित्ता नम्बर 7 मा 7 बिघा 16 कट्ठा 11 धुर, नाम नखुलेको कित्ता नम्बर 3 मा 4 कट्ठा, नाम नखुलेको कित्ता नम्बर 4 मा 4 धुर 16 कनुवा, कमल बहादुर भण्डारीको नाममा कित्ता नम्बर 5 मा 5 कट्ठा 3 धुर, उनकै नामको कित्ता नम्बर 6 मा 1 बिघा 15 कट्ठा 8 धुर, कित्ता नम्बर 11 मा 7 बिघा 10 कट्ठा 5 धुर, कित्ता नम्बर 12 मा 1 बिघा 6 कट्ठा 15 धुर, कित्ता नम्बर 13 मा 1 बिघा 2 कट्ठा 11 धुर, कित्ता नम्बर 16 मा 8 कट्ठा 17 धुर, रामनारायण थारूको नाममा कित्ता नम्बर 8 मा 15 बिघा 8 कट्ठा 17 धुर, लीलादेवी बुढाथोकीको नाममा कित्ता नम्बर 10 मा 10 बिघा 11 कट्ठा 18 धुर, मकर बहादुर काफ्लेको नाममा कित्ता नम्बर 14 मा 34 बिघा 10 कट्ठा 19 धुर, नाम नखुलेको कित्ता नम्बर 15 मा 7 धुर, नाम नखुलेको कित्ता नम्बर 17, 18 र 19 मा क्रमशः 4 कट्ठा 16 धुर, 7 कट्ठा 18 धुर र 1 बिघा 18 कट्ठा गरी कुल जमिन 111 बिघा 7 धुर 16 कनुवा अर्थात् 75.53 हेक्टर जमिन रहेको छ। यसरी हेर्दा भूमाफियाको गिद्धे नजरमा परेको वनको जमिनमा 19 जनाले दावी गरेको पुष्टि हुन्छ।
नेपाली सेनाले वृक्षारोपण गरिसकेपछि लीलादेवी बुढाथोकी लगायतकोले नेपाली सेना जङ्गी अड्डामा गएर निवेदन उहाँहरूले गर्नुभयो, यो जग्गा हाम्रो हो र हाम्रो जग्गामा नेपाली सेनाले वृक्षारोपण गरिदियो, यो खाली गराइ पाऊँ भनेर उहाँहरूले निवेदन गर्नुभयो। त्यसपछि हामीलाई पनि त्यो यो विषयमा त्यति थाहा चाहिँ थिएन। त्यसपछि हामीले थाहा पाएको त्यहाँबाट जब यो व्यक्तिको हो कि सरकारको हो भन्ने खुलाइ पठाइदिनलाई जुन त्यहाँबाट आयो, त्यसपछि हामीले थाहा पायौँ र त्यसपछि हामीले चाहिँ अगाडि बढाएको यो अनुसन्धानको प्रक्रियाहरू। अब कृत्य कागजहरू बनाएकोले त्यसमा नाम ठेगाना नाम निसी छँदैछ, त्यो अनुसारले अगाडि बढाइसकेपछि उहाँहरू कानुनको दायराभित्र त आइहाल्नुहुन्छ।
यसरी वनको जमिनमा गिद्धे नजर लगाएर हडप्न खोज्नेहरूको पर्दाफास भएपछि अहिले वन कार्यालय बाराले जङ्गी अड्डामा निवेदन दिने लीलादेवी बुढाथोकी लगायतको खोजी तीव्र पारेको छ। यता वन कार्यालयले वन क्षेत्रको जमिन भनेर पत्रकार सम्मेलन गरी सार्वजनिक गरे पनि अहिलेसम्म पहिले जग्गामा हकदाबी गर्नेहरू सम्पर्कमा आएका छैनन्, जसले वन क्षेत्रको जमिनमा भूमाफियाको गिरोहले नक्सा लगायतका अन्य कागजात नक्कली किर्ते गरेको पुष्टि भएको छ। जसअनुसार वन कार्यालयले उनीहरू उप कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बारामा पत्रचार गरेको छ। यति मात्र होइन, भूमाफियाले दाबी गरेको जमिन सदियौंदेखि वन क्षेत्रकै रहेको र अहिले पनि वनकै भएको कार्यालयको दाबी छ। हाल कोलबी नगरपालिका वडा नम्बर 2 को किता नम्बर 10, 12, 13, 14, 15 र 16 व्यक्तिको जग्गा दाबी गरिएको स्थानको स्थलगत निरीक्षण गर्दा सो स्थानको जीपीएस कोअर्डिनेट लिई उक्त स्थानको तत्कालीन प्राकृतिक अवस्था देखिने गरी लिएको सन् 2008, 2019, 2020 र 2023 को गुगल नक्सामा पनि राष्ट्रिय वन क्षेत्र देखिएको वन कार्यालय बाराले जनाएको छ। यता सामुदायिक वनका प्रतिनिधिहरू पनि आफूलाई थाहा भएदेखि नै ती जमिनहरू वनकै रहेको बताउँछन्।
हाम्रो यो जनताको जङ्गल हो यो। मैले अब जाने बुझेसम्म सानैदेखि म आधा स्थिति जङ्गलै हेरेको छु, र बसन्त चौरी यसमा म दुई दुईचोटि वृक्षारोपण गरेको र जिल्ला वनको बजेटिङमा पनि वृक्षारोपण गर्न मैले सहयोग गरेको।
केवल वन कार्यालय र सामुदायिक वनका प्रतिनिधिले मात्र होइन, नापी कार्यालय र भूमि सुधार तथा मालपोत कार्यालय कलैयाले पनि भूमाफियाले दाबी गरेको जग्गाको अभिलेख कार्यालयमा नरहेको भन्दै वन कार्यालयलाई 2079 चैत 24 गते पत्रचार गरिसकेका छन्। नापी कार्यालय कलैयाले 111 बिघा जमिन साबिक सपै 1 ग र 1 घ भन्ने नाप नक्सा फिल्ड बुक प्लट रजिस्टर अभिलेखमा नभएको प्रश्न पारेको छ।
साबिक सपही वार्ड नम्बर 1 ग र 1 घ, विशेष गरी 1 घ को जग्गाहरूमा चाहिँ अतिक्रमण भएको देखियो। तर 1 घ को जग्गाको न हामीसँग नक्सा छ, न फिल्ड बुक छ, न त्यसको केही प्लट रेजिस्टरदेखि लिएर कुनै श्रेष्ठता हामी कहाँ कायम हालको अवस्थामा छैन। र यदि त्यो कायम भएको कतै देखिएको छ भने त्यो कृत्रिम रूपले खडा गरिएको छ र त्यो चाहिँ त्यो जग्गालाई वैधानिकता दिनलाई केही व्यक्ति र समूहहरूले चाहिँ सक्रिय रूपमा चाहिँ भूमिका खेल्दै त्यसलाई चाहिँ वैधानिक बनाउनतर्फ चाहिँ लागि परेको चाहिँ त्यो देखियो। तर त्यो सबै फल्स हो, त्यो सबै त्यसको कुनै यहाँ कानुनी आधारहरू चाहिँ यहाँ भेटिँदैन र त्यो वास्तवमा ती जग्गाहरू सार्वजनिक जग्गा नै हुन्। जुन कुराहरू हामीसँग छन् त्यो कुराहरू हामीसँग व्यवस्थित रूपमा डिजिटल डाटाबेसको रूपमा, नक्साको रूपमा हामी कहाँ छन्। ती बाहेक कृत्रिम नक्साहरूले हामीले वैधानिकता दिएको छैनौँ। त्यसलाई हामीले चाहिँ आफ्नो यो श्रेष्ठको अधिकार क्षेत्र जुन छ, श्रेष्ठहरूको जुन हाम्रो यो सेरोफेरो त्यो भित्र हामीले चाहिँ प्रवेश दिएको छैन। त्यसरी चाहिँ प्रवेश दिन कसैबाट प्रयास भए पनि हामीले त्यो हुन दिएको छैनौँ, होइन, र हुन दिनु पनि हुन्न।
यता भूमि सुधार तथा मालपोत कार्यालय कलैयाले पनि वनको जग्गालाई केही अघि भूमाफियाको गिरोहले छुट जग्गा दर्ता गरी पाऊँ भने फिल्डबुक नक्सा कार्यालयमा निवेदन पेश गरेको देखिएको बताएको छ। तर गिरोहले सोचे जस्तो मालपोतले निर्णय नगरेपछि उनीहरू सर्वोच्च अदालतसम्म पुगेका थिए। 2075 सालमा सर्वोच्च अदालतबाट जो जे बुझ्नुपर्ने हो बुझी निवेदकका नाममा दर्ता हुने वा नहुने सम्बन्धमा अविलम्ब निर्णय गर्नु भन्ने खालको परमादेश गराएर ल्याउने सम्मको चलखेल भूमाफियाको गिरोहले गरेको मालपोत बताउँछ।
हाम्रोमा रेकर्ड नभएको, नापी कार्यालयसँग रेकर्ड नभएको। अब हाम्रो बारेमा मैले बोल्न यति नै बोलेँ, उहाँहरूले हाम्रो कार्यालयको कुनै पनि रेकर्ड, चाहे त्यो भूमि सुधार फाँटको होस् चाहे मालपोत फाँटको होस्, कुनै पनि रेकर्ड पेस गर्नु भएको छैन। 8133तिर हामीले पठाइसकेको अवस्था वास्तवमा त्यही हो, हाम्रोमा केही पनि रेकर्ड छैन। हामीसँग रेकर्ड नभएको अवस्था चाहिँ मैले यहाँलाई अवगत गराएँ। र छुट जग्गा दर्ताको लागि पेस गर्नुपर्ने कागजहरूमध्ये साबिक लगत पेस गर्नु पर्थ्यो, 2 नम्बर 7 नम्बर फाँटबारी अनुसूचीहरू पेस गर्नु पर्थ्यो, फिल्डबुक पेस गर्नु पर्थ्यो, नक्सा पेस गर्नु पर्थ्यो, जे जे प्रमाणहरू उहाँले स्थानीय तहको सिफारिस पेस गर्नु पर्थ्यो तीमध्ये अधिकांश प्रमाणहरू उहाँले पेस नगरेको र मात्रै फिल्डबुक र नक्सा पेस गर्नुभएको। तर त्यो फिल्डबुक र नक्सा पनि नापी कार्यालयसँग बुझ्दाखेरि यस कार्यालयबाट इस्यु नभएको भन्ने खालको जवाब आइसकेपछि यो कार्यालय अन्तिम निर्णयमा पुग्न नसकेको अवस्था छ, त्यो विषयमा निर्णय भइ नसकेको अवस्था छ।
यसरी अध्ययन र अनुसन्धानबाट भूमाफियाले दाबी गरेको जमिन वनको भएको प्रष्टिएपछि जिल्ला प्रशासन कार्यालयले पनि भूमाफिया विरुद्ध कारबाही गर्ने र वनको जमिनको सुरक्षा गर्ने बताएको छ।
वन क्षेत्र हो भनेर हाम्रा तथ्य प्रमाणसहित वन कार्यालयले सार्वजनिक गरेको विषय हो। मालपोत नापी कार्यालयले प्रष्ट त्यो जुन नक्सा पेश भएको छ त्यो नक्सा नक्कली हो, अस्तित्वमा नभएको नयाँ नक्सा सिर्जना गरिएको छ भनेको छ। मालपोत कार्यालयमा त्यसको अभिलेख छैन। वडा कार्यालय र स्थानीय तहले वन क्षेत्र हो, आबादी गरेको क्षेत्र होइन भनेर भनिसकेको र स्थलगत सरजमिनले पनि यो वन क्षेत्रै भन्ने कुरा चाहिँ क्लियर गरे हुनाले यसमा कुनै शङ्का बाँकी छैन। यो वन क्षेत्र हो भनेर सबै प्रमाणहरूले क्लियर गरेको स्थिति छ। फर्जी कागज सिर्जना गरेर नेपाली सेनाको मुख्यालयमा जाने हिम्मत गर्ने ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने कुरा चाहिँ महत्त्वपूर्ण छ। आज चाहिँ कारबाहीको प्रक्रिया टुङ्ग्यो भनेको होइन कि हामी चाहिँ यो वन क्षेत्र हो, व्यक्तिको होइन भन्ने कुरामा चाहिँ निर्कलमा पुग्यौँ। अब सम्बन्धित जो एक हिसाबले अपराधीहरू हुन् त्यो अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने प्रक्रिया सुरु भयो भन्ने म्यासेज दिन हामीले खोजेको हो।
यसरी ठूलो क्षेत्रफलको वनको जमिन भूमाफिया गिरोहको हातमा जान रोकेपछि मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले बाराको डिएफओ विनोद सिंहलाई फोन मार्फत धन्यवाद दिँदै गिरोह र संलग्न कर्मचारी देखिए कडा कारवाही गर्ने प्रतिबद्धता समेत गरेका छन्। द्रुत गतिमा निर्माणाधीन निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारको निर्णय देखेर भूमाफिया गिरोहले करोडौं अरबौंको रकम हात लगाउन सकिन्छ कि भन्ने उद्देश्यले वनको जमिन हडप्ने प्रपञ्च र योजनासहित प्रयास गरेको देखिन्छ। तसर्थ यस्ता भूमाफिया विरुद्ध सरकार जाग्न जरुरी छ, अन्यथा वनको जमिनलाई उनीहरूले कब्जा गर्ने सम्भावना हुन्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, निर्माणाधीन निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि अहिले भूमाफियाहरूले बारामा वनका जमिन हडपेर कब्जा जमाउने षड्यन्त्र गर्दै आएका छन्। करोडौं अरबौं रकम हात लगाउन सकिन्छ कि भन्ने उद्देश्य बोकेर भूमाफिया गिरोहले वनको जमिन हडप्ने प्रपञ्च र तानाबाना बुन्दै आएका छन्। तर समयमै सरकारले चासो दिँदा झन्डै झन्डै भूमाफियाको हातमा पुगेको 111 बिघा जमिन फर्किएको छ। तर यति मात्रैमा मक्ख पर्नुभन्दा अन्यन्त्र पनि खोजी खोजी हडपिएका वनको जमिन फिर्ता गराउने सबै तहको सरकारसहित सरकारवालाको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।